नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। हामी बडा दशैंको उमङ्गमा छौँ, तर यसपटकको दशैंमा धेरैको घरमा सन्नाटा छ। जेन्जी विद्रोहका क्रममा ज्यान गुमाएका र अङ्गभङ्ग भएकाहरूको परिवारमा दशैंको कुनै उत्सव नै छैन। भूकम्प, कोरोना महामारी, बाढी पहिरो आदिका कारण हामी नेपालीहरूको कतिपय चाडपर्व बिना रमाइलोमा बितेका छन्। जेन्जी विद्रोहमा ज्यान गुमाएका नवयुवा र उनीहरूको परिवार सम्झिने हो भने यसपटकको दशैं तपाई हाम्रा लागि पनि त्यति उत्सवमय बनिरहेको छैन। तर पनि नवदुर्गा भवानीसँग हामी प्रार्थना गर्दछौँ कि यो देशका महिषासुरहरूको समूल विनाशका लागि हामी नेपालीलाई शक्ति प्रदान होस्। संयोगले यसपटक देशको कार्यकारी प्रमुख एक नारी नै हुनुहुन्छ। माता दुर्गा पनि नारी शक्ति नै हो। दुर्गा माताको शक्ति नेपाली महिला प्रधानमन्त्री मार्फत यसरी प्रकट होस् कि नेपाली जनतालाई झुक्क्याएर, लुटेर, चुसेर बाँचेका अनेक रङरूपका महिषासुरहरूको सर्वनाश होस्। आजसम्म यिनीहरूले हामीलाई जति दुःख दिए, जति अत्याचार गरे, यसको एक एक हिसाब अब चाहिँ खोजियोस्। दर्शकहरू, यदि तपाईँले चिने जानेका आफन्त, घर वरपरका कोही पनि मानिसहरू, विशेषतः काङ्ग्रेस, एमाले, माओवादीका कार्यकर्ता छन् र उनीहरू अहिले पनि नेपालमा राजनैतिक दलहरूले गरेको जुन शासन छ, यो शासनले नेपालीका लागि राम्रो काम गरिरहेको भनेर तर्क वितर्क गर्दै विवाद गर्न आइपुग्छन् भने याद राख्नुहोला, उनीहरू दलका विवेक भएका कार्यकर्ता होइनन्, उनीहरू लम्पट, दास र झोले हुन्। उनीहरूले भन्न सक्छन् नेपालमा सडक यति बन्यो, पुल यति बन्यो, स्कुल अस्पताल खुले, के यो विकास होइन भनेर सोध्न सक्लान्। खासमा यी कुराहरू पनि विकास हुन्, तर भौतिक संरचना तयार हुनु मात्रै विकास होइन। पहाडका गाउँ गाउँ, टाकुरा टाकुरामा सडक पुगे, बस पुगे, तर चढ्ने यात्रु छैनन्, गाउँ रित्तो छ। सहरका जनताले पानी समेत पाउँदैनन्, सफा हावा पाउँदैनन्, उपचार खर्च अभावमा मानिसहरू मर्न बाध्य हुन्छन्। पैसा नभएकै कारण धेरैले आफ्ना सन्तानलाई पढाउन सक्दैनन्, क्वालिफाइड जनशक्तिले रोजगारी पाउँदैनन्। देशको वास्तविक चित्र यही हो, यही नै हो। यस्तो अवस्था भएको देशमा सडक र पुल बनेर तपाईलाई कुनै दलको लम्पट कार्यकर्ता सम्झाउन आइपुग्छ भने उसलाई विनम्रतापूर्वक भनिदिनुहोस्, गधालाई धोएर गाई बनाउन सकिँदैन भन्ने कुरा तपाईबाट पनि प्रमाणित भयो, कृपया मसँग बहस गर्न नआउनुहोस् भनेर स्पष्ट भनिदिनुहोस्। राजनीतिक दल र नेताले केही दिन्छन् कि भन्ने आशामा बसेका उनीहरूको अन्धभक्त भएर हिँडेका चाहे ती जो कोही मानिस हुन्, उनीहरू लम्पट र दास नै हुन्। यस्ता दास अनपढ पनि हुन सक्छन्, पीएचडी नै गरिसकेका मानिस पनि हुन सक्छन्। पढे लेखेका दासहरूले तपाई हामी सरल जनतालाई अल्मल्याउने गरी आकाश पतालका कुरा जोडेर आफ्नो दल, आफ्ना नेता, उनीहरूले ल्याएको नीति कार्यक्रम सही हो भनेर प्रमाणित गराउँछन्। सजिलो भाषामा भन्नुपर्दा उनीहरूको सार, शैली, नीति, व्यवहार केही पनि ठिक भएनन्। कदाचित ठिक भइदिएको भए त्यसको प्रभाव देशमा अवश्य पर्थ्यो, अर्थतन्त्रमा पर्थ्यो, मानिसहरूले रोजगारी पाउँथे, नागरिकहरूको जीवन सहज हुन थालिहाल्थ्यो। आजसम्म शासनमा बसेकाहरू सबै भ्रष्ट भए। आफ्नो भ्रष्टाचारमाथि अनुसन्धान होला कि भनेर अख्तियारमै उनीहरूले आफ्ना अन्धभक्त, आफ्ना कारिन्दालाई लगेर राख्छन्। पार्टीमा विरोध गर्नेहरूलाई कारवाही गरेर साधारण सदस्यता समेत खारेज गरिदिन्छन्। आफूले भने बमोजिम काम नगर्ने कर्मचारीलाई सरुवा गरेर हुम्ला पुर्याइदिन्छन्। अनैतिक देशमारा काम गर्न सघाउनेहरूलाई मन्त्रालयमा आफैसँग च्यापेर राख्छन्। यो सबै अराजकताबारे हामीले त बार बार हजार बार भन्यौँ, उनीहरूले कहिले पनि सुनेनन्। यसपटक एउटा आँधीबेहरी आयो, जनता मसाल बनेर सडकमा उत्रिए। यी अराजकहरू आफ्नो ज्यान जोगाउन भ्रष्टाचार गरेर कमाएको धन दौलत र घरका बुढा बुढीहरूलाई समेत छाडेर भागे। त्यो बेला न उनीहरूका झोले कार्यकर्ता उनीहरूको रक्षाका लागि आए, न पैसा लिएर नियुक्ति किनेर लगेकाहरूले के कसो छ तपाईँलाई भनेर एक आखर सोधे, न उनीहरूले सधैँ औलामा नचाहेका प्रहरीहरूले नै उनीहरूको रक्षा गर्न सके। जब जनता नै साथमा हुँदैनन् भने बुझ्नुपर्छ नेताका लागि कोही पनि आफ्ना हुँदैनन्। जनताको मन जितेर काम गरेका नेताहरूलाई जोगाउन जनता आफै आउँछन्। जनतालाई सधैँ भेडा र रैती ठान्नेहरू यसपटक तिनै हेपिएका चेपिएकाहरूबाट भागेर हिँड्नु पर्यो। अहिले उनीहरू नै ठुलो स्वरमा भन्दैछन्, जेन्जी जति त ठिकै थिए, उनीहरूको भिडमा पसेका दुश्मनहरूले यो सबै गरे। प्रश्न उठ्छ, यदि जेन्जी ठिक थिए भने भदौ 23मा 19 जनाको रगतले काठमाडौँको सडक किन रङ्ग्याइयो त? खासमा अहिले जनताको भावना जेन्जीको पक्षमा छ भन्ने थाहा पाएर यिनीहरू जेन्जी त ठिकै थिए, अरूले घुसपैठ गरे गरे भनेर भन्दैछन्। यिनीहरूलाई जेन्जी कुनै हालतमा पनि ठिक लागेको छैन। दर्शकबिन, लुटको साम्राज्यमा धावा बोल्ने जेन्जी युवाहरू यिनीहरूलाई ठिक लाग्ने कुरा पनि आउँदैन। शेरबहादुर देउवाको घरबाट स्वदेशी विदेशी पैसा ठुलो परिमाणमा भेटियो। घर आगो लाग्दा ती नोटहरूमा पनि आगो लागे। अहिले काङ्ग्रेसका केही कार्यकर्ता यस्ता पनि भेटिएका छन् कि यिनीहरू मान्छे नै हुन् कि भनौँ भने कुरा पागलहरूले गर्ने जस्तो गर्छन्, मान्छे होइनन् भनौँ भने दुई खुट्टा टेकेरै हिँडेका छन्। अब यो देउवाको घरबाट आधा पैसा भेटिएको कुरा साँचो हो कि होइन दर्शकहरूले नै आफै छुट्याउनु होला। साँचो कुरालाई झुटो भनेर प्रचार गर्ने काङ्ग्रेसका कार्यकर्ताहरूका लागि कस्तो उपहार दिने हो त्यो पनि जनताले नै फैसला गरून्, किनभने यो 21औं शताब्दी हो। नेताहरूले जे जे भन्छन् त्यही त्यही आँखा चिम्लेर पत्याउने भेडा होइनन् अहिलेका नेपाली जनता। नेपाली जनताकै बैजत अपमान हुने गरी नेताका कुनै पनि छौडाहरूले हामीलाई दिग्भ्रमित पार्ने काम नगरून्। हे दुर्गा माता, यस्ता लम्पट कार्यकर्ताहरू नै नेता बिगार्ने मूल कारक हुन्। भ्रष्ट नेताहरूको विनाश अघि यस्ता लम्पट कार्यकर्ताको विनाश पहिले गरिदिनुहोस्। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रम केही पृथक बनाउने प्रयासमा छौँ। खास गरी आज हामी एक विशेष व्यक्तिसँग संवाद गर्दैछौँ। उहाँ एक वरिष्ठ कलाकार, देशका एक सिपाही, सर्जक पनि हुनुहुन्छ र उहाँ एक देशभक्त, राष्ट्रवादी, सधैँ देशहितप्रति आवाज उठाउने व्यक्तिको रूपमा परिचित पनि हुनुहुन्छ। र आज हाम्रो यस विशेष एपिसोडमा अतिथि हुनुहुन्छ वरिष्ठ कलाकार सन्तोष पन्त। उहाँसँग आज हामी यस कार्यक्रममा संवाद गर्दैछौँ देशका विषयमा, समाजका विषयमा र सँगसँगै वर्तमान राजनीतिक परिवेश र राजनीतिक दलहरूको अकर्मणीयताका सन्दर्भमा आज विशेष रूपमा उहाँका तर्फबाट केही टिप्पणी सुन्नेछौँ र उहाँसँग आजको कार्यक्रमलाई जोड्ने प्रयास गर्छौँ विशेष संवाद मार्फत। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँग।
धन्यवाद र दर्शक महानुभावलाई धेरै धेरै नमस्कार। विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना।
हाम्रो तर्फबाट पनि यहाँलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना।
धन्यवाद।
अब मैले पृष्ठभूमिमा पनि भने कि देश, समाज र सँगसँगै राजनीति यी परिवेशमा आज हामी तपाईँसँग कुराकानी गर्छौँ। हुन त धेरै दर्शकहरूले तपाईँले यस्ता विषयमा आफ्ना धारणाहरू व्यक्त गरिरहनु भएको विभिन्न माध्यमबाट सुन्नुभएको छ। तपाईँका टेली चलचित्रदेखि यी माध्यममा पनि समाज, राजनीति, देश यी यावत विषयमा सचेतना जगाउने यस्ता विषयमा चाहिँ तपाईँहरूले चाहिँ भनौँ न एक हिसाबले सर्जकको रूपमा, कलाकारका रूपमा पनि काम गर्नुभएको छ। अब एक सर्जक, एक वरिष्ठ कलाकार र देशको सिपाही भएको नाताले अहिले हाम्रो देश कस्तो हालतमा छ? खास गरी यो दुर्दशाको हालतमा छ कि अथवा सुधारको बाटोमा छ, के लाग्छ तपाईँलाई?
यो भयावहको परिस्थितिमा छ। अहिले चाहिँ कस्तो छ भने यो महासङ्कटको अवस्थामा छ। अब यही अवस्था भयो भने यो हाम्रो राष्ट्र रहला कि नरहला, भोलि हामी नेपाली भनेर बाँचिरहन सक्छौँ कि सक्दैनौँ? किनभने यिनीहरू नेताहरूकै भरमा पऱ्यो भने त कुनै पनि बेला हाम्रो देशलाई सिक्किम नबनाउलान् भन्ने छैन, डर देखिसक्यो। सौभाग्य अहिलेको अवस्थामा एउटै मात्र कुरा के हो भने नेपालीले विश्वास गरेको एउटा सङ्गठन र संस्था जो जहिले पनि सङ्कट पर्दाखेरि नेपालीले जोगाउने भनेको नेपाली सेना, जुन अहिले पनि नेपाली सेनाको मुख्य रोलले गर्दाखेरि अहिलेसम्म हामी नेपाली भनेर बाँच्न सकेका छौँ र सुरक्षित छौँ। नत्र भने यो नेपाली सेना पनि नभए त कुन बेला त्यही सिक्किमकै जनताहरूले गएर त्यो सिक्किमले नै गएर सिक्किमलाई बुझाएको होइन त इन्डियामा। त्यसै गरी हाम्रो यहाँका नेताहरूले गएर नबुझाउलान् भन्ने के छ र? त्यो डरलाग्दो स्थिति थियो। तर गर्वको साथ म आफू पनि त्यो सङ्गठनको एउटा सदस्य भएको नाताले गर्व गर्छु र किनभने मौकामा यो सबै सम्पूर्ण नेपाली जनताले विश्वास गर्नुभयो, माया गर्नुभयो र नेपाली सेनाले यो देशलाई जोगाइदियो। जुन भयावहको स्थिति आएको थियो त्यसलाई अहिले अन्डर the control छ। यो चाहिँ एकदमै यो सबैले बुझ्नुपर्ने स्थिति छ। र एउटा कुरा गर्नुहोस्, जहिले जहिले देशमा सङ्कट पर्छ त्यसले नेपाली सेना नै आएर जोगाएको छ के। तपाईँको भूकम्प परेको बेला भन्नुहोस्, बाढी पेडी आएको बेलामा भन्नुहोस्, या यस्तो राष्ट्रिय सङ्कटको बेलामा भन्नुहोस्। अहिलेको देख्नुहोस्, अस्तिको परिस्थितिमा के थियो भने नेपाली सेना आयो भनेपछि सबैजनाले चाहिँ ल अब हामी सुरक्षित भयौँ भन्ने महसुस गरे कि
जब सेना बाहिर निस्क्यो त्यस पछाडि कहीँ न कहीँ एउटा असुरक्षाको वातावरण थियो, त्यो न्यूनीकरण भयो।
होइन। उहाँ कसैले दोहोरो केही पनि गरेन नि। नेपाली सेना आयो भने पहिलो दिन ट्रकमा दुई ट्रक गएर त्यो हाम्रो प्रतिनिधि सभानिर गयो।
हजुर,
पहिला एक थरी मान्छेहरू ल हाम्रो किचेर जा मार भनेर ट्रकको अगाडिपट्टि सुत्दै, अनि अर्को पछाडि ए नेपाली सेना भने हाम्रो सेना हो, नेपाली सेना जिन्दाबाद भनेपछि कसैले केही पनि भने चुप लाएर बस्यो। नेपाली सेना सुरु सुरु बन्दुक लिएर गयो, त्यो भवन घेर्नतिर गयो, अरू केही पनि गरेन।
अब नेपाली सेनाको सन्दर्भमा म तपाईँसँग केही बेरमा जोडिन्छु पनि, त्यो प्रसङ्ग पनि आज छ मसँग। अब यसपटक 2 दिनको जुन विद्रोह भयो, जेनजी विद्रोह, यो विद्रोहले देशको राजनीति उलटपुलटको स्थितिमा गयो होइन। तपाईँले आफ्नो जीवनमा अनेक प्रकारका क्रान्ति देख्नुभएको छ, विद्रोह देख्नुभएको छ, आन्दोलन देख्नुभएको छ, आतङ्कवाद देख्नुभएको छ होइन। यसपटकको विद्रोहलाई तपाईँले कसरी हेर्नुभयो?
यो सरकारको दम्बको विद्रोह हो। यो
सरकारको दम्बका विरुद्धमा भएको विद्रोह।
कस्तो भने यो उहाँले के ठान्नुभयो भने हाम्रो देशका जुन चाहिँ कङ्ग्रेस कम्युनिस्ट अरू जे भए पनि एउटा हेर्नुहोस् मेन कुरा के भने जुन चैत 15 गतेमा जुन भएको थियो नि, चैत 15मा दुर्गा प्रसाईहरू अरू मिलेर गर्ने त्यसमा जुन किसिमले चाहिँ सरकारले दमन गर्यो, गोली हानेर असुर ग्यासहरू 300-400वटा फालेर दुनियाँ गरेर मान्छे मारेर 2-3 जना त माऱ्यो नि त्यो बेलामा है।
3 जनाको मृत्यु,
त्यसको अनि भोलिपल्टदेखि शान्त भयो नि। त्यही कुरोको धङधङ्गी गरेर ए जेनजी भने त के हो र, त्यो बुढाबारी यस्तो जब जेनजी भने त 13 वर्षदेखि 28 वर्षसम्म होइन त, यिनीहरू त त्यसै दबाउन सकिहाल्छ, कति नै छन् र त्यो 90% बाहिर गइसकेका छन्, अलि 10% जति हो त्यो 4-5 हजार भोल आउँछ, त्यसलाई टाक्नु परेपछि ठिक भइहाल्छ नि भन्यो। त्यसमा अन्डरमाइन गरे। र अर्को कुरो के भने पुलिसले कन्ट्रोल गरिहाल्छ नि भनेर उसले चाहिँ तर्साउनु खोज्यो र जुन आवश्यकै थिएन त्यति गोली त्यो हान्नु पर्ने स्थिति थिएन कि त्यो बच्चाहरूलाई त्यो बिचरा उनीहरू 1:30 बजी त फर्की पनि सकेका थिए। अब हामी घुसपेट भयो, हामी नबस्छौँ, जाउँ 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 फर्क्यो भाइहरू भन्नु भनिसकेको थियो। तर त्यहाँ जब 19जना मान्छे मरिसकेपछि त्यो राति नै यदि कङ्ग्रेसले चाहिँ मतियार भएर नबसेर ओली सरकारलाई छोडेर हामी निस्क्यौँ है, यो ज्यान मारेर हामी बस्नु छैन भन्दै भए, अथवा ओलीजीले नै त्यही राति नै होइन मैले ल राजीनामा दिएँ भोलिदेखि मलाई बस्नु छैन भनेर गर्दै भए भोलिपल्ट त्यो हताहत हुने नै थिएन नि। त्यो के भने उहाँले अन्डरमाइन गरेर न सुरक्षा परिषद गठन गरेर राति नै निर्णय गरेर केही कर्फ्यू, राति 12 बजी त्यही 23 गतिको राति 12 बजीदेखि कर्फ्यू लगाएर के हुन्थ्यो त, भोलिपल्ट त्यति हुँदैन थियो नि। भोलि निस्किँदैन यिनीहरू, केही पनि हुँदैन भने भोलि त जिन जे होइन कि जिनको वाइ वा एक्स एक्स सबै आएको थियो, हाना हुनु आएर त्यो त त्यो पुरै उनीहरू महासागरै आयो त्यहाँ चाहिँ कि सोमालिया कि के जाति भन्छ सुमानी, त्यो नै भयो सुनामी।
समाजै आयो, सिङ्गो समाज हो, सुनामी आयो,
त्यो आइदियो, त्यो आएपछि कन्ट्रोल गर्न सकेन मान्छेले, आफूसँग हतियारमा कति बेर हुन्छ मान्छे ओहिरो आएपछि सबै पुलिसले त्यसपछि हात छोडिदियो, सकेन। र आर्मी पनि आइसकेका थिएन, पछि राति त आएको हो नि, तर आर्मीले केही पनि गरेन। हेर्नुहोस् त्यो बेला बडा राम्रो दुइटैले के नेपाली जनताले नेपाली सेनालाई बुझे, नेपाली सेनाले नेपाली जनतालाई बुझे, त्यसले गर्दाखेरि कुनै हताहतै भएन नि त्यसपछि। र अन्डर the control, कस्तो राम्रो अन्डर the control. त्यो बेलाको चिफ सबको कमान्ड हो कि अरू आर्मी अफसरहरूको कसको हो, जो हेर्दाखेरि के छ भने ठ्याक्क जेनजीले पनि मानेको उसलाई भनेर हाम्रो चाहिँ सुशीला कार्कीलाई जेललाई राखिदिनु भयो। सुशीला कार्कीजी जुन अहिलेको संविधान अन्तर्गत उहाँ बस्न पाउनुहुन्न त्यो पदमा, किन धारा 132 को 2 ले पूर्व प्रधान न्यायाधीश भइसकेको मान्छे र त्यो सर्वोच्च अदालतको न्यायाधीशले नेपाल सरकारको कुनै पनि पद मानवाधिकार बाहेक भनेर भनेको छ, तोकेको छ, त्यसमा बस्न पाउँदैन। अहिले पनि उहाँ प्रधानमन्त्री बन्न योग्य छैन। तर यहाँ कस्तो भएको छ भने जेनजीको आग्रह भनेर उहाँलाई पनि राखिदियो, यतापट्टि ओलीजीलाई राजीनामा पनि दिन लायो। अहिले पनि यही संविधानमा जब राष्ट्रपति ल्याएर फेरि उहाँलाई चाहिँ शपथ गर्नु, जब अहिलेको संविधान अन्तर्गत सुशीला पदलाई त पदभार गर्नै पाउनुहुन्न नि उहाँले।
कन्ट्राडिक्ट भयो, यो अलिकति विरोधाभास देखिएको छ।
त्यो यो के हो बुझिरहेन के यो खास के भने टाइमलाई सिचुएसनलाई कन्ट्रोल गरे, त्यो कन्ट्रोल भइसक्यो।
कन्ट्रोल मात्रै गरेको भनेको थप क्षति नहोस् भन्नका लागि अहिले जनतालाई शान्त पार्ने, विद्रोहीले जुन सत्ता कब्जा गरे उनीहरूको मर्मलाई पनि बुझ्ने गरी, आग्रहलाई बुझेर, परिस्थितिलाई बुझेर यो खालको सिचुएसन।
जेनजीको आग्रहलाई पनि लिइदियो, सरकारलाई पनि ब्यालेन्स गर्यो। चेक जस्तै राष्ट्रपतिलाई त जनताले मान्ने नमान्ने र घरै जलाइसकेका थिए नि त, उसको पर्सनल घर पनि जलाइसक्यो, उसको निवास स्थान पनि जलाइसकेको थियो।
शीतल निवास पनि जलाइसकेको थियो नि त।
हजुर
त्यो गर्दाखेरि त्यो चेक एन्ड ब्यालेन्स आर्मीले बिचमा बसेर हेर्दाखेरि सरकारले नै गरेको जस्तो देखायो, तर under the guidance under the balance उसले चाहिँ चेकअपमा चाहिँ आर्मीले गरिदिरहेको छ त्यहाँ। अब आगामी दिनमा पनि यही पर्छ, किनभने यही संविधानलाई यही राखिरहने हो भने त सुशीला कार्कीले चाहिँ गर्न सक्नुहुन्न।
हजुर।
अब यसमा हामीले चाहिँ गर्नु पऱ्यो राष्ट्र जोगाउन सबैलाई जुन विन विनको पोजिसन खेल्नको निम्ति फेरि एउटा नेपाली सेनाले अर्को भूमिका गर्नुपर्छ। त्यो चाहिँ किनभने सबैले जित्ने, यो सर्वदलीय बगाएर सबैजनालाई भेला गरेर यो जेनजीको मेम्बरहरूलाई पनि राख्नु, यङ पुस्ताहरूको पनि उहाँहरूको पनि के छ एडभाइस, अर्को बुद्धिजीवी, नागरिक समाज होइन, मानवाधिकारवादी, यी सबैले सर्वदलीयले राखेर चाहिँ यो देशमा विन विनको पोजिसन के हुन्छ, एकले अर्कालाई निषेध नगरेर सबैलाई मिल्न सक्ने, सबै अट्न सक्ने के व्यवस्था छ भन्दाखेरि 2047 साल लिएर आएर हुन्छ कि के गरेर हुन्छ, कसैलाई पनि बन्देज नगर्ने, राजालाई पनि बन्देज नगर्नु, जेनजीलाई पनि बन्देज नगर्नु, अरूलाई पनि नगर्नु, त्यसरी मिलाएर लिएर जान सक्यो भने यो समाज बाँच्छ, नत्र फेरि खतरा छ।
अब पोलिटिकल पार्टीहरूले त यो देशमा चाहिँ सबै कुरा राम्रो भइरहेको छ भनेर भन्थे, यस्तो भन्थे कि लाग्छ यो देशमा रामराज्य नै चलेको छ भन्ने खालको उनीहरूका भाषणबाट होस्, उनीहरूका गतिविधिबाट होस्, होइन, जनताका गुनासालाई उनीहरूले गरेको नजरअन्दाजबाट होस्, उनीहरूले सबै कुरा राम्रो भइरहेछ भनेर भनिरहेका थिए, होइन, त्यसरी म्यानिपुलेट गरिरहेका थिए। अब एमालेकै कुरा गर्ने हो भने एमाले देश खरानी पारिसक्दा पनि हिजो भर्खरै मात्र आएको लेटेस्ट स्टेटमेन्ट के थियो भने अब यो देश बनाउने भनेको एमाले मात्रै हो भन्ने खालको चाहिँ उहाँहरूले टिप्पणी गर्नुभयो। अब के खरानीलाई डल्लो बनाउने त होला नि, होइन?
त्यही दम्बले गर्दा त आज यो स्थिति अझै पनि बुझ्नु भएको छैन। त्यसमा के छ भने नि उहाँहरूले समाज हेर्नु भएको छैन, उहाँहरू केही कार्यकर्ता अगाडि बसेर त्यो गरेर ताली बजाउने छ नि, त्यसले बिगारे हो कि। त्यही अर्को हाम्रो तपाईँले इम्परर्स न्यू क्लोथ पढ्नु भएको छ नि, छैन होला तपाईँहरूको कोर्स, हाम्रो पालामा थियो इम्परर्स न्यू क्लोथ।
छैन।
दुईजना ठग आउँछन्, त्यो ठगले चाहिँ आएर के भनिदिन्छन् भने ए हामीले चाहिँ यस्तो एउटा ड्रेस बनाउँछौँ कि त्यो ड्रेसमा चाहिँ त्यो ड्रेस चाहिँ खालि मूर्खले देख्दैनन्, विद्वानले मात्र देख्छन् है। त्यो चाहिँ यस्तो बहुमूल्य लुगा हुन्छ होइन, कति हिरा कति मोती माला सबै यसो उनीहरूले सुन सुन लिएर चाहिँ उसले बनाउन थाल्छ। सरकार अब बुन्न थाल्छ भन्छ, आफैले बुन्छु भन्छ, आउँदाखेरि चाहिँ उसले कपडा बुने गरेन, गरेको छैन त, बुनेको छैनन्, खालि खालि ट्याक ट्याक गरेर चाहिँ खन्टाङ खन्टाङ खन्टाङ। राजाले ए कति कपडा बुने हेर त जा हेर्न पठाउँछ। उसको एउटा मन्त्री आएर हेर्छ, खालि खान्टाङ खान्टाङ गर्छ, छैन। अब देखेँ मैले कपडा देखिनँ भने पनि त मूर्ख भइहालेँ। अरे कस्तो छ त मन्त्री भन्छ, सरकार यस्तो राम्रो लुगा त मैले आजसम्म जिन्दगीमा देखेको छु, कस्तो राम्रो बाबा, धेरै गजबै सरकार भन्नेमा। अर्को दिन अर्कोलाई पठाउँछ, त्यसले अब अघिल्लो भर्खरले राम्रो भनेको त आफूले देखाएको छैन, उयो खट्याङ खट्याङ गरिरहेको छ। त्यसै गर्दै झुक्क्याउँदै जान्छ। र पछि सरकार आइसकेपछि ल सरकारलाई नमुना गराउने नाप्ने भन्छ, यस्तो गराउँछु, यता लगाइदिन्छु उता लगाइदिन्छु, सरकार देखाएको छैन। अब सबै मन्त्रीले देखायो भने त अब मूर्ख भइसक्यो, भन्नु देखाएको छैन भन्नु भएन, चुप्पै लाएर बसे। गर्दा गर्दा पछि त्यसो गरेर राजालाई त्यो लुगै नलाएर चाहिँ प्रोसेसनमा लिएर गएर जनतालाई देखाउने लुगा भन्ने जाँदाखेरि राजा नाङ्गै गइरहेछ। पछि एउटा बच्चाले राजा नाङ्गै छ, इम्परर्स नेकेड भन्ने भनेपछि बल्ल झसङ्ग हुन्छ कि। त्यस्तै ओलीजीले त्यही पारिरहेछ कि उहाँको कार्यकर्ताले राम्रो सरकारले कति राम्रो, यो सरकारले चाहिँ कामहरू कसले गर्छ त, यो देशको विकासै ओलीजीले मात्र गरे हो, एमाले बाहेक अरू कसले गरेको छ र भन्ने त्यसको मतियार भएर बस्यो अर्को फेरि कङ्ग्रेस। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो बिग्रियो, आज नाङ्ग्यो, त नाङ्ग्यो तैपनि उसलाई महसुस छैन, तैपनि अहिले पनि फेरि टाउको उठाउन थालिसक्यो है।
हिजो भर्खरै तपाईँले भाषण सुन्नु भएन केपी शर्मा ओलीको?
सुने सुने
उहाँले भन्नुभयो कि हामी भाग्ने मान्छे होइनौँ, हामीले गरेका भ्रष्टाचारहरू अपराधहरू केही छ भने छानबिन गरोस्, चुनौती दिन्छु भनेर भन्नुभएको छ। मैले भ्रष्टाचार नगर्नु नै मेरो अपराध भयो भनेर पनि उहाँले भन्नुभएको छ।
त्यो त्यसलाई भ्रष्टाचार भ्रष्ट आचार भएपछि भ्रष्टाचार हो कि।
यो स्टेटमेन्टलाई कसरी लिनुभयो तपाईँ?
त्यो मान्छे त्यो यङ बच्चा बच्ची मार्नु के हो त, उहाँले मार्नुपर्छ र? उहाँ त निर्देशनमा बसेको मान्छे हो नि, उहाँलाई आदेश त सिडिओले दिन्छ नि, त्यहाँ त उहाँले कुरा लिनै पर्दैन नि, उहाँले त दिइरहेको हुन्छ, त्यो अथोरिटी त सिडिओलाई दिएको हुन्छ, सिडिओसँग
मैले आदेशै दिएको होइन भनेर भन्नुभयो। भनेको मैले एउटा राष्ट्र प्रमुखले मैले आदेश दिएको होइन, मलाई थाहा छैन भनेर भन्न पाउने, उम्किन पाउने स्थिति हुन्छ र?
हुँदैन, कुनै पनि हालतमा हुँदैन। एउटा जिम्मेवार नागरिकले जस्तै कीर्तिनिधि विष्टले सिंहदरबार जल्दाखेरि उहाँले किन राजीनामा दिए? पहिलाको केशरबहादुर विष्टले त्यो 45 सालमाको ऊ अब स्टेडियममा काण्ड हुँदाखेरि उहाँले किन राजीनामा दियो?
उहाँहरू आफै अपराध गर्न गएको त होइन, आगो लगाउन आफै झोस्न गएको त होइन।
होइन, गयो हो र। अनि उहाँले त्यही राजीनामा भोलिपल्ट दिनु पऱ्यो, भोलिपल्ट त हेलिकप्टर चढेर भाग्नु पऱ्यो नि त। त्यही बस्नु किन नबस्या त? अनि अहिले 2-4 दिन सबै कन्ट्रोलमा, अन्डर the control आएर नेपाली सेना सबै ब्यालेन्समा ल्याएपछि अहिले फेरि दम्म देखाउन थाल्ने। अब त्यो घमण्ड नगर्नुहोस्,
न कुनै पश्चाताप, न कुनै ग्लानी, न कुनै स्वीकारोक्ति केही पनि देखिएन।
त्यो
74 जनाको ज्यान गयो।
त्यही त, त्यो हेर्नुहोस् त,
ती निहत्था बालबालिकाहरू जसका कोखहरू रित्तिएका छन्। यति बेला चाडपर्वको यो अवसरमा तपाईँसँग हामी संवाद गरिरहेका छौँ। दसैँको दिनमा कतिको घरमा आज रुवाबासी छ, तर पनि स्वीकारोक्ति छैन, कुनै ग्लानी पनि छैन।
त्यही त, त्यो त हेर्नुहोस्, एउटा मानव स्वभाव आफ्नो पहिला त सेल्फ रियलाइजेसन भन्ने हुन्छ कि, त्यो नै नभएपछि कसो के गर्ने? नैतिकता भन्ने एउटा कुरो हुन्छ कि, यो गलत भएको छ है, मैले मबाट सेल्फ रियलाइजेसन। मान्छेले एउटा कुरो तपाईँलाई थाहा छ होला नि, you can cheat to the others but you can cheat yourself. तपाईँले अरूलाई मजाले झुक्याउन सक्नुहुन्छ, तर तपाईँको अन्तरात्मालाई कहिले पनि तपाईँ झुक्याउन सक्नुहुन्न। त्यसले तपाईँलाई घोचिरहेको हुन्छ कि, तर देखावटी उसले के भन्छ नि, मैले छैन, देखावटी गर्न सक्छ। त्यो नै सबभन्दा उहाँले आफूले आत्ममनन गर्नुपर्ने र आत्मा आफूले त्यो सेल्फ रियलाइजेसन गर्नुपर्ने चाहिँ त्यही जस्तो लाग्छ मलाई।
अब जनताको जुन आक्रोश देखियो त्यो आक्रोश विस्फोट भयो र यो विद्रोह भयो होइन। जनताको त्यो आक्रोश यो तहसम्म आउनुको कारण चाहिँ के के पाउनु भएको छ तपाईँले? के के कारणले चाहिँ नि यो आक्रोश जनतामा पैदा?
होइन, यो आक्रोशमा सबभन्दा पहिला त जनताभन्दा नै त्यो जेनजी होइन, जीको जेड भने होइन त, त्यो त प्रोनाउन्स जेड चाहिँ is American pronunciation हो, त्यो जी हुन्छ तिनीहरूले। यसको भनेको हो यो समुदायको त के थियो र, भ्रष्टाचार नहोस्, हाम्रो देशमा स्वदेशमै बसेर हामीले रोजगार केही गर्न पाऊँ होइन, भ्रष्टाचारको अन्त्य होस्, यो जुन व्यवस्थामा जो उनीहरूले आफ्नो रोजगार पाएको छैन, यस्तो यति मात्र त हो नि, साधारण कुरा मागेर गएको थिए। त त्यो कुरोलाई जुन किसिमले दम्मले उहाँले पेल्न खोज्नुभयो, त्यसको सुनामी त्यो हो, त्यो भोलिपल्ट निस्केको सब बच्चा भरको 19-20 जना बच्चा मरेपछि त सबै मानव सागरै उर्लेर आयो नि। त्यो सबै मान्छेलाई सबभन्दा पहिला डर के हुन्छ, आफ्नो ज्यानको डर हुन्छ। आफ्नोभन्दा प्यारो आफ्नो बच्चाहरू गइसकेपछि त मान्छेले आफ्नो ज्यानै फालिदिन्छ नि। त्यसरी आवेग आयो कि मानव सागर त्यसरी उर्लेर आयो। त्यो है यस्तो गर्ने, यति अत्याचार गर्ने, 19 दिनमा 19 जना मान्छे मर्दा चाहिँ राजाले चाहिँ शिरपेच पनि त्यागिदिए, राजदण्ड पनि ल जनताको नासो तपाईँहरूलाई दिएर गएँ है। नासो भनेको कुरो राजाले त्यो दिएको त्यो पनि नासै हो है, यो कुनै पनि राजाले दिन सक्छन्। उहाँले नासो दियो भने तपाईँको नासो तपाईँले दिएको छु, मेरो नासो हो तपाईँहरूलाई भनेर त्यो बेला चाहिँ त्यो गर्ने। यत्रो मान्छे मर्दा एकै दिनमा त्यत्रो मान्छे मर्दा उसलाई के नै फरक परेको छैन जस्तो गर्ने, यो त बुझ्नु पऱ्यो नि। र एउटा पार्टीले अर्को पार्टीलाई सपोर्ट गरेर उसले पनि बुझ्नु पऱ्यो कि हामीले मतियार हुँदाखेरि त हाम्रो पनि के फल भयो त, नत्र उहाँले कुटाइ खान पर्थ्यो बिचरा शेरबहादुरजीले यो बुढेसकालमा आएर हेर कठै, त्यो राम्रो त कुरो होइन नि। त्यो बिचरी हाम्रो चाहिँ आर्जुजीलाई त्यो झ्याल्टङ झ्याल्टङ पार, त्यो राम्रो कुरो होइन नि, त्यो राम्रो होइन, त्यो हेर्दाखेरि कुद गर्ने, तर त्यो त आवेग त्यो।
त्यो कुनै पनि दृष्टिकोणबाट त्यो राम्रो होइन। त्यो हेर्दाखेरि त्यो मन विचलित बनाउने खालका दृश्यहरू पनि भए, तर त्यो तहसम्मको परिणाम निम्तिनुमा त उहाँहरूकै गल्ती भयो।
त्यही त नि है। सज्जन से सज्जन मिले तो श्रीखण्ड में कपूर, दुर्जन से दुर्जन मिले तो भाङ में धतूर भन्छ कि। सज्जनसँग सज्जन सङ्गत गरे भए उहाँले त्यो भोग्नु पर्थ्यो नि यति। त्यस्तो बुढेसकालमा आएर त्यस्तो झ्यान्ट्याङ झ्यान्ट्याङ आफ्नो घरबाट हेर त्यो मर्या कुकुरलाई फाले जस्तो गरेर फाल्न लाग्छ, के गरेर त्यो रगत ताम्मे भनेको थियो त्यो बुढेसकालमा के गरेको थियो त्यो, के आक्रोश, उसको बच्चा मारिदियो नि त यार, उसको घरकै टोलको छेउमा ओ यिनीहरूले त अत्याचार गर्दा यस्तो पनि गर्ने, यिनीहरूको विरोधमा के गर्ने नहुने भन्ने त्यो आवेग हो, त्यो बुझ्नु पऱ्यो कि। त्यो बेलामा उहाँले ए मेरो पनि बच्चा छ है, उहाँको जस्तै हेत यो त गर्नु ल, तपाईँले ओलीजी काम नराम्रो काम गर्नुभयो, हामीले तपाईँको साथ छोडिदियौँ, कङ्ग्रेस छैन तपाईँसँग, सरकार छोडिदियौँ हामीले भन्ने भए त्यो भोग्नै पर्दैन थियो नि। त्यही हो, टाइममा बुद्धि पुऱ्याउनु पर्छ के।
अब हामीले बुझेसम्म तपाईँ राजासहितको लोकतन्त्र मन पराउने मान्छे होइन? राजाको सन्दर्भ पनि तपाईँले उल्लेख भन्नुभयो, तपाईँले त्यही सन्दर्भ उल्लेख गर्नुभएको छ।
मैले अघि भर्खर भने नि सबैलाई निषेधित गर्नुहुन्न के।
अब लोकतन्त्रमा राजसंस्था पनि चाहिन्छ भनेर भन्न पाइन्छ, होइन? अधिकारको कुरा हो, लोकतन्त्रले त्यो अधिकार दिएको छ। यो हिसाबले तपाईँको व्यक्तिगत आस्थाप्रति हाम्रो कुनै पनि प्रकारको प्रश्न छैन। तर यसपटक एउटा अनौठो खबर के आयो भने मिडिया रिपोर्टमा विशेष गरेर जेनजी विद्रोहमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई कमान्ड सम्हाल्नका लागि प्रस्ताव पनि गरिएको थियो, तर उहाँले चाहिँ दलहरूको सहमति बेगर म आउँदिनँ भनेर भन्नुभयो रे भनेर मिडिया रिपोर्टमा आएको छ। यो कुरा तपाईँलाई कस्तो लाग्यो? यो कुरालाई कसरी लिनुहुन्छ?
यो हेर्नुहोस्, एउटा कस्तो राम्रो जजमेन्ट, यस्तो आगो परिरहेको छ देशमा, यस्तो बेलामा राजाले एकैतालि म आएर म गार्जियनसिप गर्छु भनेर हुकुम हुँदैन। पहिला त सिचुएसन कन्ट्रोल हुनु पऱ्यो, त्यसको लागि आर्मी छँदैछ, आर्मीले गरिरहेछ। आर्मीले पनि गरेर एकैतालि सरकार हजुरले लिनु पऱ्यो भनेर भन्न सक्दैन, उसले दुईतिर ब्यालेन्सै गर्नुपर्छ। तर यो सिचुएसनलाई बुझेर त्यो भन्ने मान्छेहरूको नि राजाले भन्नु, राजाले त बारम्बार पहिल्यैदेखि त्यो भन्छ देश बचाउनु पऱ्यो, सबैजना तपाईँहरू आउनुहोस्। 6 गतेको फागुन 6 गतेको सुन्नुहोस् त, मैले आफ्नो त्याग्न पर्ने कुरो सबै त्यागिसकेँ, अब के त्याग्नुपर्छ भन्नुहोस्, नत्र भने मलाई एकताले साथ दिनुहोस् भने होइन। त्यो भनेको भरमा त्यसपछि 25 गते आउँदाखेरि कत्रो पहिरो आयो मानव सागर, त्यसैपछिको गर्दाखेरि चाहिँ एकदम यिनीहरूले ओहो यही सागर फेरि आयो भने त्यो राजालाई मान्नेहरू त हामीलाई त खतम पार्छ भनेर रोक्दियो। 25 गतेको यतापट्टिको हेर्नुहोस्, 15 गते चैत 15 गतेमा त्यसैको परिणामी हो यो। त्यसपछि राजाले के भने सिचुएसन कन्ट्रोल, यदि तपाईँहरू सबै दललाई मन्जुर छ र तपाईँले मलाई हो अब राजा आऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ भन्नु पऱ्यो कि अब राजासहित चाहिनु पऱ्यो अब देश बचाउनलाई चाहिँ भन्यो भने त्यो महसुस गर्नुहुन्छ भने आउँछु, नत्र भने राजा राजा भनेर त्यसै मानिरहेको छ नि अहिले, किन आउनु पऱ्यो? उसले केही गर्नै परिरहेको छैन त, झन् राजा झन् लोकप्रिय भइरहेछन्। खै त राजा लोकप्रिय नभए भने त्यत्रो काण्डमा त्यत्रो नेताहरूदेखि पुलिसका अफिसरको घर सबै भत्काएर आगो जलेको छ, खै त निर्मल निवासमा एउटा ढुङ्गा पनि हानेको छैन, त्यहाँ पनि त हान्थ्यो होला नि कोही कोही त, त्यसको नि विरोधी थियो होला नि त। तर राजाले के बोलेकै छैन, ए हामीलाई यस्तो हुँदैन केही नबोल्ने पनि भनेको छैन,
अब म ओलीकै सन्दर्भमा फर्किन्छु है, अलिकति पुगेको छैन, ओलीकै सन्दर्भमा जोड्छु। अब विद्रोह चर्किएपछि ओली सरकार भाग्यो, नेताहरू लखेटिनु पर्यो, उनीहरूका घर सर जले, स्वयं ओली पनि 10 दिनसम्म लुकेर बस्नुपर्ने स्थिति भयो।
लुक्या होइन, उहाँलाई नेपाली आर्मीले सुरक्षित दिएर राख्नु भएको थियो
जे भए पनि उहाँ नलुकेको भए त, उहाँ नभागेको भए त उहाँलाई पनि त आक्रमण त हुन्थ्यो जरुर।
होइन। यो नेपाली सेनाले राम्रो भूमिका खेलेर चाहिँ उहाँहरूलाई लगेर सुरक्षित स्थानमा लगेर राखिदियो।
ठिक छ, तर अब त्यो सुरक्षित स्थानबाट बाहिर निस्किने बित्तिकै यो हाहुमा बनेको सरकारले चाहिँ नि केही गर्न सक्दैन, यो हाहुमा बनेको सरकारलाई देश जिम्मा लाएर हामी विदेश भाग्दैनौँ भनेर पनि उहाँले भन्नुभएको छ। देश बनाउने भनेको हामी नै हो भनेर एमाले भनेको सन्दर्भमा मैले केही बेरमा अघि जोडिहालेँ। अब उहाँहरूले बनाएको देश कस्तो हुन्छ भन्ने कुरा जनताले देखिसकेका छैनन् र
योभन्दा बढी कति भन्ने, त्यो आफूले आफूलाई कति झुक्क्याउनुहुन्छ भने नि मैले
देख्न बाँकी के छ, भोग्न बाँकी के छ, महसुस गर्न बाँकी के छ? अब
अघि मैले भने नि इम्परर्स न्यू क्लोथ, त्यही हो। टाँगिसक्नुभयो उहाँ, सबै सर्वटाङ्गे भइसक्यो, बच्चाले ए नाङ्गै छ भनिसक्यो, त्यही पनि उहाँ अझै पनि यस्तो राम्रो लुगा लाएर हिँडिरहेको छु भनेर ठान्नु भएको छ। त्यो सेल्फ रियलाइजेसन, आत्मा ग्लानी गर्नु पऱ्यो कि मैले अर्कालाई झुक्याउनु सक्छु तर आफ्नो अन्तरात्मालाई मैले झुक्याउनु सक्दिनँ भन्ने जुन भने त्यो कुरो उहाँले महसुस गर्नु पऱ्यो। यो उमेरमा आएर हामीले उहाँलाई त्यति अर्ती उपदेश दिइराख्नु पर्ला जस्तो लाग्दैन। उहाँ एकदम पढ्ने मान्छे, एकदम ज्ञानी मान्छे हुनुहुन्छ, तर है त्यस्तो मान्छे भन्नुहुन्छ, तर त्यही उहाँको मान्छेहरूले त्यो भनिरहनु भएको छ, त्यसमा नफर्किनुहोस् है।
उहाँलाई थाहा नभएको कुरै छैन, विश्व ब्रह्माण्डका हरेक कुराहरू उहाँलाई थाहा।
तपाईँलाई जसले फुर्काइरहेको छ त्यो तपाईँको रियल दुश्मन हुन्। हामी जुन तपाईँको विरोध गरेर भन्ने चाहिँ तपाईँको यो गलत भएको छ है, अब रियलाइज गर्नुहोस् यो उमेरमा आएर, यो दम्म नगर देखाउनुहोस् भने चाहिँ हामी उहाँको शुभचिन्तक हो कि।
यो देशमा योग्यले कहिले पनि अवसर पाएनन्, झोलेहरूले मात्रै अवसर पाए। जनताका छोराछोरीलाई विदेश लखेटेर चाहिँ नि नेताहरूले आफ्ना छोराछोरीलाई राजाका सन्तानहरूभन्दा बढी सुख सुविधा दिए, त्यो बढी सुख सुविधामा राखे भन्ने खालको चाहिँ नि कुरा आयो र त्यस पछाडि देशलाई झन्झन जर्जर बनायो भन्ने जनताले महसुस गरेपछि उनीहरू नेताहरू लखेटिनुपर्ने स्थिति बन्यो। तर आफूहरूले गरेको अपराधमा किन कसैलाई पश्चाताप नभएको होला? तपाईँलाई चाहिँ के लागिरहेको छ मनमा?
त्यही हो मान्छे दम्म के, आफूलाई दम्म भइसकेपछि र आफ्नो त्यो आसेपासे वरिपरि फुर्काउँछन्, त्यसले त्यो रियलाइजै नै गरेन के।
त्यो रियलाइजेसन कुनै पनि राजनीतिक दलका नेतामा देखिएन, ओलीमा मात्र होइन अरूमा पनि त्यो रियलाइजेसन देखिएन।
त्यही त नि सबभन्दा हाम्रो सबभन्दा दुर्भाग्य त्यही हो। त्यस भएर अहिलेको पनि मैले भने नि यो त नेता नेता चाहिँ मतियार देखेँ, यसमा अब हाम्रो यो राष्ट्र सेवकहरू पनि मतियार हुनु भएन कि, पुलिस पनि, सशस्त्र प्रहरी पनि, नेपाली सेना पनि यिनका मतियार हुनु भएन कि, यिनको गल्तीको ढाकछोप गरेर हिँड्नु भएन। अब के भोलि यही ब्याकफायर त उसमा त भइसक्यो, पुलिसमा त भइसक्यो, देखिसक्नुभयो। भोलि त्यही अवस्था आर्मीमा पनि आयो भने त झन् खतराको हुन्छ नि त। यो खतरनाक स्थिति, त्यसले गर्दाखेरि राष्ट्र सेवक र राष्ट्र सेवकहरूले राष्ट्र सेवाको भूमिका निर्वाह गर्नु पऱ्यो कि।
अब यो जति पनि सबै दलहरू छन्, यी दल नेताहरूले चाहिँ नि सिंहदरबार जलाएको मात्र कुरा गरिरहेका छन्, संसद जलाएको मात्रै कुरा गरिरहेका छन्, सर्वोच्च अदालत जलाएको मात्रै कुरा गरिरहेका छन्। तर स्कुले पोसाकमा एउटा बालकलाई, एउटा विद्यार्थीलाई गोली हानेको कुरा कसैले चर्चा पनि गर्न यहाँ चाहिरहेको स्थिति छैन।
गोली हानेको
यस्तो किन भयो होला?
त्यही त हो, आफूसँग छैन त्यो, किन उसको बच्चा मरेको छैन, अर्काको बच्चालाई त्यो आफ्नो बच्चा भनेर महसुसै गरेको छैन कि। यो हाम्रो गल्ती भनेर भनेको छैनन् कि। एउटा देशको एउटा नागरिक, त्यो पनि युवा पिँढीलाई गएर हत्या गरेको भने त ठुलो हामीले अपराध गऱ्यो भने त्यो सेल्फ रियलाइजेसन हुनु पऱ्यो। त्यो भएर त उहाँले रातारात त्यही दिन दिनु पर्थ्यो नि त। जब 19 जना मऱ्यो भन्ने रिपोर्ट आउनु भएको छ भने तुरन्तै उनीहरूले राजीनामा गर्नु पर्थ्यो। एउटा सच्चा इमान्दार नेता भएको भए, उहाँ नेता होइन, उहाँमा नेता बन्ने त्यो गुणै छैन,
तर एउटा प्रधानमन्त्रीको कुर्सीमा बसेका मान्छेका लागि त हरेक देशका नागरिक त उसका बालबच्चा, छोराछोरी, सन्तान बराबर हुन् नि, होइन?
त्यो संस्कारै छैन नि उहाँलाई। उहाँको पार्टी बाहेक अर्को पार्टीको त मान्छे मेरो हुँदै भने मेरो दुश्मन भन्नुहुन्छ। पहिला उहाँ यो देश नेपालको प्रधानमन्त्री भन्ने सोच्नु नै हुन्न के, म पार्टीको प्रधानमन्त्री भन्नुहुन्छ। हुनुभएको छ देशको प्रधानमन्त्री, सोच्ने आफ्नो पार्टीको मात्रै। That is wrong. Prime minister भनेर पोस्ट के हो? What is my duty, what is my responsibility for the nation and for the people भन्ने कुरो त उहाँले रियलाइज गर्नु पऱ्यो नि। त्यो नै रियलाइजेसन छैन भने के भन्ने मैले? त्यो हेर्नुहोस्, अब म त न राजनीतिक विशेषज्ञ हो, न कुनै के यो संविधानविद हो, केही पनि होइन। म त एउटा कलाकार हो, कलाकार। यो कलाकार भनेको कस्तो भने हामी त मिरर अफ the society. हामीले जे समाजमा देख्छौँ, जे हामीले देख्छौँ त्यो कुरा लगेर हामी समाजमा पेस गरिदिन्छौँ, पस्किदिन्छौँ, यो गलत यो सही है। हामीले त्यो बुझे जति आफूले जान्ने एक जान्ने नि यति हो भइरहेछ यो समाजमा, यो गलत भइरहेछ, यो सही भइरहेछ, यो गलत बाटो हो, यो सही बाटो हो भने देखाउँछौँ। त्यो अपनाउने जिम्मा यहाँहरूको, दर्शक महानुभावहरूको, यहाँहरू जस्तो पत्रकार भाइहरूको हो। अब हामी त्यति विज्ञ पनि होइन, जाने पनि छैन, पढालेखा त्यस्तो धेरै पनि छैन। हामीले त्यस्तो एकदम संविधान कण्ठ पारेको छैन। हामीले अलिकति ट्याक्क बुझेको छ। अहिलेको संविधानले अहिलेको प्रधानमन्त्री जो बनिराख्नु भएको छ उहाँलाई दिने अब छैन। अहिलेकै संविधान राख्नु त भोलि अर्कोले मुद्दा हाल्नुपर्छ, न उहाँ प्रतिनिधि सभाको सदस्य, त्यसमाथि पनि पूर्व न्यायाधीश सर्वोच्चको,
सरकारै, यो अन्तरिम सरकारै ढल्ने स्थिति पनि हुनसक्छ।
तुरुन्तै ढल्छ नि। यो लाग्यो भने यो संविधान बिउजिनु पाएछ भने ढलिहाल्छ नि। अहिले जानेर यो संविधान ढल्यो, यो छैन, यो अहिलेको संविधान निलम्बन गरेर उहाँले चाहिँ इमर्जेन्सी लगाएर चलाउनु भयो भने चाहिँ सर्भाइभ छ, नत्र भने यही संविधान भनेर उहाँले कुरा गरिरहनु भएको छ भने यो संविधानले त भोलि
त्यो त उहाँले अलि अस्ति राष्ट्रका नाममा सम्बोधन गर्ने क्रममै भनिसक्नु भएको। संविधान तह अब हामी एक हिसाबले भन्ने हो भने यो संविधान अनुसारै हाम्रो मुख्य लक्ष्य भनेको चुनाव गर्नु हो। त्यसबाहेक अब जेनजीले राखेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मुद्दा पनि सम्भव छैन, असम्भव छ, यो हामी गर्न सक्दैनौँ। हाम्रो मुख्य म्यान्डेट भनेको चुनाव गर्नु मात्रै हो भन्ने कुरा भयो। भनेपछि अहिले बनेको सरकारले त्यो 84मा हुने चुनाव अगाडि सारेर फागुन 21मा गर्ने बाहेक अरू केही गर्न सक्दैन भन्ने आशय
होइन, यो अहिलेको सरकार त्यो पनि गर्न सक्दैन। किनभने उहाँ प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश भएको मान्छेलाई उहाँलाई यो संविधान अन्तर्गत बन्नु सक्दै सक्नुहुन्न नि। उहाँ कसरी बन्नु सक्नुहुन्छ? लेखेकै छ त 132 को धारा 2 मा
भनेको यो संविधान नै खारेज गर्नुपर्ने थियो विद्रोहीले सुरुवातमा।
नगरिकन अल्टरनेटिभ छँदै छैन। हामीले बुझे साधारण कुरा, मैले मात्र होइन, अरू स्वागत नेपाल, अरू विज्ञ बस विष्णु भट्टराईजी, सबै वकिल साहबहरू जसले त्यो पढ्नु भएको छ, हाम्रो ध्रुवलाल श्रेष्ठजीहरू सबैले चाहिँ उहाँहरूले पनि यही भन्नु भएको छ, यो हुँदै हुँदैन, यो संविधान नफाले त हुँदै हुँदैन। यही संविधान अन्तर्गत उहाँ प्रधानमन्त्री त बन्नै सक्नुहुन्न, कसरी बन्नु भएको छ यो थाहा छैन। मैले त के बुझ्नु, उहाँ त्यत्रो सर्वोच्चको न्यायाधीश भइसकेका मान्छेलाई उहाँ हामीलाई म जस्तो मूर्खले सूर्यसँग गएर टिलपिलले के झाँकिदिनु भने जस्तो, अब बुझ्ने कुरा त यही हो।
ठिक छ, अलिकति म तपाईँको व्यक्तिगत प्रसङ्ग पनि जोड्छु। खास गरी मैले एउटा तपाईँको फोटो देखेको थिएँ जहाँ तपाईँ एउटा चाहिँ बाल कलाकारको रूपमा हुनुहुन्थ्यो, धेरै वर्ष पुरानो फोटो हो त्यो। तपाईँलाई कुनै पुरस्कार चाहिँ नि राजा महेन्द्रले दिए जस्तो लाग्छ त्यो तस्बिर हेर्दाखेरि।
तपाईँलाई राजा महेन्द्रले कलाकारको रूपमा प्रशंसा गरेर त्यो पुरस्कार दिनुभएको थियो कि अथवा के थियो? त्यो सन्दर्भ अलिकति सम्झ्यौँ न।
होइन, त्यो म 7 वर्षको उमेर थियो, त्यो राष्ट्रिय नाचघरमा मैले एउटा सिङ्गल म्यान पर्फर्मेन्स गरेको थिएँ, जुन मेरो दाइ माधवराज पन्तले सिकाइदिनु भएको थियो। त्यो मोनो एक्ट भन्थ्यौँ हामी त्यो बेलामा त, अहिले स्ट्यान्डिङ कमेडियन के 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 भन्छ, हाम्रो भनौँ मोनो एक्ट भन्थ्यो। एउटा सिङ्गल मान्छेले पर्फर्मेन्स गर्नेलाई मोनो एक्ट भन्थ्यो।
हजुर,
त्यो गरेपछि मैले त्यो बेलामा अन्तर हाई स्कुल प्रतियोगिता थियो काठमाडौँ भ्यालीको, त्यसमा मैले फर्स्ट भएको थिएँ र मलाई सरकारबाट गोल्ड मेडल बक्सिएको थियो, त्यही ग्रहण गर्दाखेरिको हो त्यो।
अब तपाईँले राजाहरूको शासन कस्तो हुन्छ भन्ने पनि देख्नुभयो होइन, दलहरूको शासन पनि देख्नुभयो, गणतन्त्र पनि देख्नुभयो। राजाहरूमा देश र जनतालाई हेर्ने दृष्टिकोण कस्तो हुन्थ्यो?
राजाहरू जहिले पनि देशलाई माया गर्नुहुन्छ र प्रजालाई माया गर्नुहुन्छ। प्रजा बिनाको उहाँ राजा नै होइन नि, र देश बिनाको उहाँ राजा होइन। त्यो सबभन्दा प्यारो जहिले पनि हामीले जे पनि गुमाएका छौँ, जहिले राजाले छोडेको बेलामा अरूबाट गुमेको छ, न नदीहरू गुमेका छन् न भूमिहरू गुमेका छन्, राजाहरूले त प्रोटेक्ट गरेका छन्। एउटा कुरा विचार गर्नु न, पृथ्वीनारायण शाहले त्यो बेलामा त्यत्रो ब्रिटिस साम्राज्यले शासन गरेको संसारको बेलामा यत्रो गोर्खाबाट सुरु गरेर चाहिँ यो नेपाल बनाएर रक्षा गरे होइन। र महेन्द्रले सरकार, महेन्द्र सरकारले चाहिँ त्यस्तो ठुल्ठुलो राज्यहरूसँग असंलग्न परराष्ट्र नीति लिएर गएर चाहिँ होइन, युएनको मेम्बरसिप बनाएर चाइनासँग नि सपोर्ट ल्याएको छ, रसियासँग नि ल्याएको छ, इन्डियासँग नि ल्याएको छ, अरू देशहरूसँग ल्याएको छ, जापानसँग सबै ल्याएर त्यो देशलाई विकास गरेर लिएर गयो होइन र। त्यो त देखिरहेछौँ नि। अनि अहिलेको देशमा अहिले चाहिँ यो पार्टीहरू आएपछि भएको उद्योग कारखानाहरू सबै बेच्ने अनि आफ्नो मात्र कसरी हुने देखि त अस्ति घर घरमा पैसा देखिरहेको त के गर्दो रहेछ भने त देखिएन।
तर ती राजाहरूले जनताको गरिबी कहिले पनि बुझेनन्, जनताको पीर मर्का कहिले पनि बुझेनन् होइन। जनता र राजा बीचको खाडल निकै ठुलो देखियो, त्यहाँ ठुलो एउटा ग्याप देखियो। दरबारिया, सीमित दरबारियाहरूको चाहिँ नि घेरामा बसे, उनीहरूलाई मालामाल बनाए, त्यो बाहेक अरू केही गरेनन् भन्ने पनि टिप्पणी पनि छ।
त्यो कसले भने? त्यो कसले भने? ती नेताहरूले मात्र भने हो, जनताले भनेको छैन। त्यसो भए त अहिले किन ढुङ्गा हान्दैन थियो त? त्यो ग्याप त्यत्रो गरिदिए भए, त्यत्रो ग्याप गरिदिए भए राजाले पनि यसरी दबाउनु पर्ने हो नि त। उसले त पत्रकार सम्मेलन गर्यो, तपाईँहरू जस्तै त्यहाँ बसेर मैले जनताको नासु, जनतालाई गुमाएँ, I don't want any more bloodshed, म अरू रक्त यो पात हेरेर सक्दिनँ भन्छ महेन्द्र सरकारै गानु सन्तान थरी थरीका सन्तान थरी थरीका, होइन त? त्यो हो नि त, वास्तविकता यो हो नि त। अहिले भन्ने बेलामा जनता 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 भन्ने, अनि उनका छोरछोरी चाहिँ कति कतिका लाखौँ लाखका ब्याग लिने, कति कति घडी बाँध्ने नेताहरू चाहिँ कतिको करोडको चस्मा लाउने, के सुन्या हो है, हामीलाई थाहा छैन, आफूले देखा पनि छैन त्यो,
लुई भिटोनको ब्याग, रोलेक्स घडी
के के थाहा छैन, मैले नाम पनि सुनेको छैन,
चर्चामा छन्। तर राजतन्त्र साह्रै निरङ्कुश थियो भनेर पनि भन्छ।
मैले त देखाएको छैन, मैले त जिन्दगीमा भएन।
राजाहरू निरङ्कुश थिए, उनीहरूको शासन निरङ्कुश थियो भनेर पनि भन्छ।
खै राजा निरङ्कुश, खै निरङ्कुश थियो भने 19 जना मरेपछि किन छोडेर हिँड्या त निरङ्कुशले त? निरङ्कुशको लागि त 1-2 हजार त केही पनि होइन, यहाँ 5000 मार्या भन्छु, त्यो त एकदम मायालु दयालु नेताले 5000 मार्या म चाहिँ मानिदिन्छु भन्छ दयालु नेताले। अनि निरङ्कुशले चाहिँ 19 जना मऱ्यो भने छोडेर जाने, कस्तो कुरो हो यो? खै को निरङ्कुशको शासक को के भन्ने थाहा छैन है म चाहिँ।
राजा र राष्ट्रपतिमा तुलना गर्दा फरक चाहिँ के हुन्छ?
राजा वीरेन्द्रले यही तपाईँको चाहिँ नागरिक उसको लागि चाहिँ सर्वोच्चलाई बोलाएर तपाईँ जिम्मा लिनुहोस् है, नागरिक विद्या के गर्ने भनेर भन्ने। अब अहिलेको राष्ट्रपति चाहिँ विद्यादेवी भण्डारीले साइन नगरेको उहाँले तुरन्त आएर नागरिक विद्या साइन गरिदिनु। अब तपाईँ फरक त्यही भन्नुहोस् न, अब मैले भन्नुपर्छ र तपाईँ त झन् पत्रकार मान्छे, म कलाकारलाई के जान्नु, म जहाँ हो, म त यस्तो फाटफुटै हेर्ने कुरा न हो, मैले बुझ्ने त्यति मात्र हो।
अब कलाकारिता क्षेत्रको प्रसङ्ग पनि निकाल्नुभयो। कलाकारिता क्षेत्रको विकासका लागि चाहिँ नि दलहरूमा विशेष गरेर कतिको संवेदनशीलता पाउनुभयो तपाईँले, राजतन्त्रमा कस्तो थियो?
राजतन्त्रले त हेर्नुहोस्, हाम्रो विदेश विदेशमा बसेका नै कलाकारहरूलाई नेपालमा आएर स्थान दिएर, जस्तो अमर गुरुङ दाई उहाँहरूलाईदेखि लिएर होइन, अरुणा लामेज्यूदेखि लिएर अरू अरू जस्तो पनि चित्रकार लाइनसेन बाङदेलदेखि लिएर सबैलाई समेटेर उहाँहरूको निम्ति रोयल नेपाल एकाडेमी बनाइदियो भने राजा महेन्द्रले, खै त यहाँ के बनाइदिनु भयो त?
हजुर, मैले प्रसङ्ग निकालेँ कि राजाहरूको पालामा बोल्न पाइँदैन थियो, होइन, राजाहरू निरङ्कुश हुन्थे, संविधान मिचेर कु गर्थे भनेर भन्ने मान्छेहरू पनि छन्। भनेपछि अब त्यो हिसाबले त व्यवस्था त अहिलेकै ठिक छ भन्नेहरू पनि छन्। लोकतन्त्र गणतन्त्र कम्तीमा मान्छेलाई चाहिँ नि आफ्ना कुराहरू राख्न पाइएको छ, बोल्न पाइएको छ, आफ्नो अधिकारका विषयमा चाहिँ नि बोल्न पाएका छन् निर्धक्कका साथ भन्ने कुरा छ। अब तपाईँलाई अब यो राज संस्थाको बहस चाहिँ समाप्त भयो, यसको औचित्य समाप्त भयो भन्ने कुरा महसुस हुन्छ कि हुँदैन?
हुँदैन।
त्यो लाग्दैन?
देखिहाल्नु, बोल्न पाएर त अस्ति बिचरा 19 जना त्यो बच्चाहरू मऱ्यो त, बोल्न पाएको होइन त तिनीहरूले, त्यही हो बोल्न पाएको। भ्रष्टाचार हटा है, हामीलाई सुशासन दियो, हामीले यही देशमा बसेर पढ्न पाऊँ, यही रोजगार पाऊँ भनेर आवाज उठाउँदाखेरि के हो त्यो?
यहीँ बस्न पाऊँ, यहीँ रोजगारी पाऊँ, आफ्नै परिवारसँग बसेर चाडपर्व मनाउन पाऊँ, दसैँको टिको लाउन पाऊँ।
त्यसको उपहार के पाउनुभयो? 74 जनासम्म त अहिले मरिसक्नु पऱ्यो त, अझ सयौँ कति हस्पिटलमा हुनुहुन्छ। अनि यो हो कि त्यो निरङ्कुश हो त? अब जजमेन्ट तपाईँ आफै गर्नुहोस् न, म किन गरिराख्नु?
तर सन्तोष पन्त राजावादी हो भनेर गणतन्त्रका नेताहरूले चाहिँ नि, खास गरी दलका नेताहरूले उपेक्षा गर्छन् कि अथवा गर्दैनन् त? तपाईँलाई केही त्यस्तो उपेक्षा गर्छन्?
मलाई उहाँले उपेक्षा के फरक पर्दैन, मलाई नेपाली जनताले उपेक्षा नगरिदिनुहोस्, नेपालीले बुझिदिनुहोस्। मलाई त्यस्ता स्वार्थी मान्छेहरूले मलाई उपेक्षा गरेर मलाई केही गाह्रो लाग्दैन। धन्यवाद, तपाईँहरू सद्बुद्धिमा त्यति नै छ। पहिला नेपाली बन्नुहोस् है, पहिलो नेपाली बन्नुहोस्, त्यसपछि तपाईँ एमाले बन्नुहुन्छ के हुन्छ के हुन्छ, तर म त पहिला नेपाली हो, मलाई त्यसैमा गर्व
त्यस्तो क्षणहरू छ कुनै तपाईँले महसुस गर्नुभएको, तपाईँलाई उपेक्षा गरेको?
छ। जहिले पनि गरिरहेको छ नि। मलाई पनि त्यो माओवादी द्वन्द्वकालमा मलाई पनि मार्ने भनेर धम्कीहरू दिएको थियो, सबै गरेको थियो, त्यही त हो नि।
अब यो माओवादी द्वन्द्व चलिरहेको बेलामा त्यो बेलाको सरकारले माओवादीलाई आतङ्कवादी भनेर घोषणा गरेको थियो होइन? अनि तपाईँ त्यस बेला नेपाली सेनामै हुनुहुन्थ्यो, काम गरिरहनु भएको थियो। माओवादीका धम्कीका कारणले तपाईँले चाहिँ नि त्यस बेला राजीनामा दिनुभयो भन्ने खबर बाहिरिएको थियो। के हो सत्य आज बताउनुहोस् त जनतालाई।
त्यो वार ट्याक्टिक्स भन्छ, हामीले कुनै बेलामा वार ट्याक्टिक्स अपनाउँछ। जस्तै अहिले भन्नुहोस् न, अहिले जसरी ट्याकल गर्यो नि नेपाल आर्मीले, यता जनताले चाहेको भनेर सुशीला कार्कीलाई लिएर आइदियो, उतापट्टि हाम्रो चाहिँ रामचन्द्र पौडेललाई पनि राखिराख्यो, जनताले पनि सुरक्षित गरायो, सेफ ल्यान्डिङ गर्यो नि त। अर्को ब्लड सेट त हुँदैन नि, चेक एन्ड ब्यालेन्स भयो, नत्र यसपालिको दसैँ कस हुन्थ्यो कि हुँदैन थियो? त्यसलाई त मान्नुहुन्छ कन्ट्रोल, किन नेपालीले विश्वास पनि गरे, चेक एन्ड ब्यालेन्स गरे। त्यस्तै मैले पनि उहाँहरूले राजीनामा दिनुपर्छ, मैले दिएँ भने अब आर्मीले पनि स्वीकृत गरेको थिएन,
भनेको त्यो धम्कीका कारण डराउनु भएको होइन तपाईँ
छैन, म डराएको थिइनँ। यो मर्ने त मैले त उहाँहरूलाई मैले आन्सरै दिएको थिएँ कि भने तपाईँले मलाई मार्न सक्नुहुन्छ, यो दुस्साहस नगर्नुहोस् है, मेरो मार्नु भने भौतिक शरीर मार्नु त, मेरो नाम मार्न सक्नुहुन्छ तपाईँ? म त सन्तोष पन्त हुँ, त्यो जहिले पनि अमर रहन्छ। मलाई जनताले दिएको हो त्यो स्थान, तपाईँले दिए होइन। त्यस कारण मलाई मर्ने डर छैन, त्यो धम्की अरूलाई दिनुहोस् भनेको थिएँ।
सन्तोष। जस्तो अब युद्धको पनि नियम हुन्छ होइन, हामीले पढेअनुसार बुझेअनुसार नियम विपरीत कसैको हत्या गरिन्छ भने त्यस्तो गर्नेलाई चाहिँ कारबाही पनि हुन्छ, किनकि त्यो दण्ड सजायको भागीदार हुन्छ होइन।
हुन्छ,
माओवादी हिंसामा भएका युद्ध अपराधमा अहिलेसम्म कसैलाई पनि किन कारबाही नभएको होला?
कसरी
तपाईँको दृष्टिकोण के हो?
माओवादी अपराधमा कसले चाहिँ कारवाही गरेन भने नेपाली सेनाको तर्फबाट भन्ने कि माओवादीको त भएको छ त।
सरकारको तर्फबाट के कारबाही भएको छ?
कति हाम्रो चाहिँ कुमार लिम्बूलाई उहाँले त बेलायतमा सजाय गरेन, कति हाम्रो चाहिँ हाउस एरेस्टमा बसिरहेछन्, कति कोर्ट गार्डमा बसिरहेछन्, आर्मीहरूमा पनि भएको छ त। त्यो बाहिर पो डिक्लेयर गर्दैन त, त्यो भित्रको कुरा त त्यसै देखाउनु त मिल्दैन।
तर जो जो यसका भागीदार थिए, जो जो यसका मुख्य नायकीहरू थिए, ती मान्छेमाथि कहाँ कारबाही भयो?
भएको
भएको छ?
छ, तपाईँ बुझ्नुहोस् न। अब त
खुलेआम 5000 को मरेको जिम्मा म लिन्छु भन्ने मान्छे।
उहाँलाई त भएको छैन, उहाँलाई होइन, मैले भने आर्मी पक्षबाट भन्ने कुरा त आर्मीले चाहिँ आफ्नो मान्छेले बरु गरेको छ, त्यहाँ सरकारमा गएपछि उसले गरे, त्यस बेला मतियार होला कि भन्ने डर भएको छ कि।
अनि किनभने म यो प्रसङ्ग किन जोड्दैछु भने अहिले जेनजी विद्रोहीलाई चाहिँ नि धमाधम समातेर कारवाही गर्ने कुरा अगाडि बढिरहेछ, केही मान्छे पक्राउ पनि परिरहेका छन्। भनेपछि विद्रोही यदि जेनजी विद्रोही हुन् भने माओवादीका पनि त विद्रोही हुन्। विगतका दिनमा उनीहरूले पनि कयौँ मान्छेको नरसंहार गरे, कयौँ ब्याङ्क लुटे, कयौँ चाहिँ नि आगजनी गरे, चौकी फुटाए होइन, सरकारी कार्यालयहरूमा बम पड्काए, उनीहरूलाई चाहिँ नि कारवाही नहुने, अहिलेका जेनजी विद्रोहीलाई चाहिँ कारवाही हुने, यो कसरी मिल्यो भनेर यति बेला समाजले प्रश्न गरिरहेको।
यो एकदम नमिलेको कुरा अर्को तपाईँलाई बताइदिन्छु। अहिलेसम्म यिनै पार्टीहरू सबै छैन, यी पार्टीहरूले चाहिँ किन नसोधेर तपाईँले आजसम्म लुटेको ब्याङ्कको हिसाब किताब किन नदिए भने किन भने त? अरू त छोडिदिनुहोस् न, ब्याङ्क यति लुट्नुभयो भने त्यसको पैसा कहाँ राख्नुभयो त तपाईँले? त्यो त हिसाब देखाउनु पऱ्यो नि। हामीले यति लुट्यौँ, यति हामीले खर्च गऱ्यौँ, यति यसो यसो गऱ्यौँ भनेर देखाउनु पऱ्यो नि। अब त्यो हामीले भने हो र क्यान्टोनमेन्टको पैसा यति खा भनेर कसले भन्यो? बाबुरामले भने होइन, हामीले भने हो। हामीलाई के थाहा थियो? सर्पले आफ्नो खुट्टो आफै देख्छ नि, हामीले देख्दैन। उसले यति यति क्यान्टोनमेन्टको पैसा खायो भनेर भन्छ, खै त अर्को ताले फेरि उसलाई कारवाही हुँदैन, उनीहरू फेरि सँगै मिलेर हिँड्छ नि त। खै मैले भने होइन भन्छ त। फेरि तिनजना पार्टीले मिलेर 3-3 अरब खायो भने भने होइन बाबुरामजीले, हामीले भने हो।
बुढी गण्डकी
अनि तामाकोसीको प्रोजेक्टको हो के भनेको थिएन, अनि त्यो खै त हामीले भने होइन, खै त कारवाही भयो। यी सबभन्दा यहाँको खराब भएको भनेको यही हो कि आफ्नो आफ्नो एकले अर्काले कहिले तेरो पालो कहिले मेरो पालो, मैले र तँ मिलेर खानु, तँ र म के मिले मिले यिनीहरू कसैले कसैलाई कारवाही गरेन, कुनै पार्टीले कुनै पार्टीलाई कारवाही गरेन।
काले काले मिलेर खाउँ भाले
खाउँ भाले अनि शासन गर्ने बरु त्यो सर राष्ट्र सेवकहरूलाई उनीहरूले चाहिँ कारवाही गरे, तर पार्टीका मान्छे कसैले कसैलाई कारवाही गर्ने, उसले यति पैसा खायो भन्छ, उसले यति पैसा खायो, कसैले कसैलाई थुन्यो त। ल अहिले शेरबहादुर र तपाईँको चाहिँ हाम्रो चाहिँ ओली मिल्नु भएको थियो, अनि प्रचण्डलाई किन नथुन्या त? प्रचण्ड र फेरि ऊ मिल्नु भएको थियो, शेरबहादुर मिल्नु भएको थियो, ओलीलाई किन नथुन्या त त्यो बेला? प्रश्न छ त। योभन्दा कति प्रश्न गरौँ? झुक्किआइरहनु भएको थियो उहाँहरूले, नेपाली जनतालाई झुक्क्याइरहँदा झुक्किएर उहाँहरूलाई यस्तो भइसकेको थियो कि उन्माद, कसैले केही गर्न सक्दैन, हामीले नै हो, हामी सर्वे सर्वा, हामीले जे पनि हुन्छ यहाँ, हामीले तथास्तु देखिहाल्नुभयो। यही त्यही एउटा उसमा चाहिँ केसमा एउटालाई लगेर जेलमा थुनिरहेछ, अर्को उसको पार्टीको सदस्यको श्रीमती भनेर चाहिँ 11 लाख रुपियाँमा चाहिँ 24 घन्टा पनि जेल कारवाही नगरेर छोडिदिनु भयो होइन।
सहकारी
त्यही त सबै उपन के यति पराकाष्ठ भएपछि अति गर्नु अति साह्रो नगर्नु भनेर भएको।
अति चार गरेपछि अनि भदौ 23 विस्फोट भयो।
हजुर त्यस्तै लाग्छ।
अब यो भदौ 23 को नरसंहार मचाउने केपी ओली, रमेश लेखक हुन् र सँगसँगै त्यो गोली हान्ने आदेश दिने सिडिओ छवि रिजाल हुन् भनेर आम मान्छेले भनिरहेका छन् र यिनीहरूको हातमा चाहिँ नि हतकडी लाग्नुपर्छ भनेर यति बेला आवाज पनि उठिरहेको छ। तर अहिलेको अन्तरिम सरकारले के भन्यो भने हाम्रो त मुख्य उद्देश्य भनेको चुनाव मात्रै हो भनेर भन्यो। अब यिनका हातमा हतकडी कसले लगाउने?
अब खै लगाउनु पर्ने त मेरो हिसाबले गर्दा त सरकारले नै लगाउनु पर्ने जस्तो लाग्छ। राष्ट्र सेवकहरूले सही उहाँले डिसिसन गरिदिनु पर्यो, त्यो उहाँहरूकै जिम्मेवारीमा पर्छ। अब अहिले पनि उहाँहरू त्यही यही नेताजीहरूकै पछि लाएर उहाँकै आदेश पर्खेर बस्नुहुन्छ भने चाहिँ
सुशीला कार्की नेतृत्वको सरकारले यसरी नरसंहार मचाउनेलाई कारवाही गर्ला, उनीहरूका हातमा हतकडी लगाउला, नेताहरूको सम्पत्ति छानबिन गर्ला, राजनैतिक दबावका कारण दबाइएका जति पनि भ्रष्टाचारका काण्डहरू छन् नि ती सबैको फाइल एक एक गरी खोल्ला भन्ने, त्यो आँट गर्ला भन्ने लागेको छ तपाईँलाई एज एउटा नागरिकको हिसाबले?
त्यो नगर्नु भयो भने उहाँले अहिलेसम्म कमाउनु भएको जुन एउटा त्यत्रो उहाँको चाहिँ एउटा पपुलारिटी जुन छ नि, सुशीला कार्की यस्तो iron lady, first time prime minister, ladies prime minister, पहिलो प्रधान छन् न्यायाधीश होइन, त्यो सबै जुन इमेज उहाँले गर्नुभएको थियो, अहिलेको बेलामा यो पदमा आएर उहाँले त्यो कुनै पनि गर्नु भएन, उहाँले कमाएको सबै प्रतिष्ठाहरू नष्ट हुन्छ। विचार गर्नुहोस्। उहाँ मेरो दिदी जस्तो मेरो मान्छे हो, म उहाँलाई बिन्ती गर्छु, गर्नुपर्छ, उहाँले देखाउनुपर्छ है।
त्यो आँट छ उहाँमा? तपाईँलाई के लाग्छ?
उहाँबाट
तपाईँ विश्वस्त हुनुहुन्छ? आशा गर्ने ठाउँ छ?
आशा गर्ने ठाउँ छ। उहाँका सल्लाहकारमा राम्रो राम्रो, उहाँको श्रीमान एउटा राम्रो, उहाँको राम्रो सल्लाहकार हो नि त, उहाँले नै राम्रो सल्लाह दिन सक्नुहुन्छ उहाँलाई, र अरू पनि उहाँहरूले राख्न सक्नुहुन्छ। उहाँले त्यो राम्रो राम्रो मान्छेसँग उहाँको सङ्गत छ र बेलामा उहाँले चाहिँ यो एकदम तात्तातोमा गर्न सक्यो भने उहाँले बुद्धि पुऱ्याउनुहुन्छ जस्तो मलाई लाग्छ
अब अलिकति सिंहदरबारको प्रसङ्ग जोडौँ, यो पनि चासोमा छ। सिंहदरबारमै सेनाको टुकुडी छ होइन, तर सेनाले सिंहदरबार जोगाउन सकेन, आफ्नै परमाधिपतिको कार्यालय पनि जोगाउन सकेन भनेर आम रूपमा प्रश्न उब्जियो नि होइन। हुन त सेनाले यसबारे एउटा विज्ञप्ति मार्फत लेटेस्ट एउटा जवाब पनि दिइसकेको छ, त्यो जवाबबाट सन्तुष्ट हुने ठाउँ छ?
छ। किन आर्मी त्यसरी निस्किनु मिल्दैन, सुरक्षा परिषदले नभनेको निस्किनु मिल्दैन, त्यसो ब्यारेकबाट निस्किनु भने त अन्य त हामी त अन्डर the control बस्ने हो नि त, कमान्डमा मात्र जाने हो कि।
किनभने रातभर सिंहदरबार जलिरह्यो, त्यो जलिरहेको सिंहदरबार आर्मीले हेरिरह्यो।
अब बन्दुकको गोलीले निभाउने होइन त, त्यहाँ पानी हाल्न जानुपर्छ, दमकल लानुपर्छ, दमकल छैन हामीसँग, दुईवटा दमकल छ, त्यही एमटीभित्र छ। त हामीलाई ल गर निभा भने अर्डर नभए भने कसरी?
स्थानीय सरकार छन् नि, ती स्थानीय सरकारसँग समन्वय गरेर गर्न सक्दैन थियो होला।
हामीले स्थानीय सरकारसँग गर्दैन, हामी त राष्ट्र सुरक्षा परिषदले गर्नुपर्छ। हामी त्यसै निस्किन मिल्दैन। हामी हेर्दाखेरि तपाईँले चाहिँ नेपाली सेना किन आएन भने त्यसै फ्याट्टै निस्किनु त्यो गऱ्यो, तर समाजलाई थाहा छैन नि, यो आर्मीभित्रकै एउटा नियम हुन्छ कि तपाईँले बन्दुक हातमा दिएन, तैँले फायर नगर भनेर चाहिँ गर्न पाउनुहुन्न।
हरेक समाजले प्रश्न गर्यो नि त एक हिसाबले।
मैले एउटा भर्खरै अस्ति नै एउटा टेलिफिल्म बनाएको थिएँ, हाम्रो आर्मीको एउटा भाइ उसको चाहिँ प्यारालाइज भएर चाहिँ ऊ भएको छैन। अनि मैले उसलाई चाहिँ जङ्गलमा पेट्रोलिङ गर्दा तिमीसँग बन्दुक थिएन त बाबु भने थियो भने, अनि किन नहाने त त्यो गैँडाले आफूलाई हान्न गयो, त्यसैको सुरक्षा गर्न गएको हजुर हामी, त्यसलाई हान्न मिल्छ त भनेर उसले आन्सर दिएपछि मैले तिम्रो आदर्शलाई मेरो सलाम भनेर एउटा टेलिफिल्म बनाएको थिएँ कि। अनि त्यही नेपाली नागरिकलाई जोगाउने भनेर बन्दुक दिएको छ, त्यही नेपालीलाई हान्ने त, त्यो पनि अर्डर नभइकन हान्न पाउँदैन, नत्र त उच्छृङ्खल भइहाल्यो नि।
अब यो सिंहदरबार जलिरहँदा काठमाडौँका मेयर बालेन शाहले पनि दमकल पठाएनन् भनेर उनीमाथि पनि प्रश्न उठिरहेको छ होइन। मेयर बालेन शाह र उनका बारेमा यति बेला नकारात्मक टिप्पणी पनि सुरु भइसकेको स्थिति छ, तपाईँले पनि सुन्नुभयो होला। अब यो बताइदिनुहोस् कि बालेन शाह कस्ता मान्छे हुन् होइन? उनी ऱ्यापर भएको हिसाबले पनि उनी एउटा कलाकार क्षेत्रभित्रका मान्छे पनि परे होइन। तपाईँको विश्लेषणमा बालेन शाह कस्ता मान्छे हुन्, तपाईँले कसरी चिन्नुहुन्छ उहाँलाई?
खै मैले अब उहाँसँग एकताली मात्र फोनमा कुरा गरेको छु। उहाँले चुनाव जितेको बेलामा मलाई धन्यवाद दिनुभएको थियो, वा तपाईँले नै मेरो यो सपोर्टमा बोलिदिनु भयो, तपाईँले धेरै धेरै। त्यसपछि उहाँसँग मेरो सम्पर्क पनि भएको छैन। तर उहाँ ओपन हुनुहुन्न त्यति धेरै होइन। उहाँको कहिले कहिले त्यही फेसबुक सेसबुकमा स्ट्याटस मात्र आउँछ, यसो फ्रन्टमा आएर भाषण गरेको यस्तो केही पनि देखिँदैन,
जनतासँग टच भएको देखिएको छैन, मिडियासँग पनि छैन।
एकदमै कम छ नि त। तर एउटा नेता भन्ने मान्छे त डाइरेक्ट नेता भन्नुहोस् कि कलाकार भन्नुहोस्, हामी त जनप्रतिनिधि हो होइन।
जनप्रतिनिधि भन्नुहोस् न, जनताको प्रतिनिधि।
अब हामी जस्तै म जनप्रतिनिधि अब टेलिभिजनमा मात्रै देखि देखि बाहिर जाँदाखेरि मान्छेसँग चाहिँ भेटघाटै नगरेर हिँड्यो भने त त्यस्तै हुन्छ नि, एउटा के रहेछ मान्छे रहेछ भन्छ नि। जसरी म पब्लिकमा पनि हिँड्नु सक्नुपर्छ, स्क्रिनमा पनि देखिनुपर्छ। उहाँले भित्र बसेर त काम राम्रै गर्नुभएको छ होला, तर फ्रन्टमा त्यति आउनु भएको छैन, त्यो मैले बुझेको छैन।
यसपटक जेनजीले पनि फ्रन्टमा आउनुहोस् ल, हामी तपाईँलाई प्रधानमन्त्री बनाउँछौँ भनेर आग्रह गरेको थियो नि, त्यसलाई पनि उहाँले स्वीकार गर्नु भएन।
तर उहाँ जेनजी होइन नि त, उहाँले क्रस गरिसक्नु भएको छ नि त त्यो लाइनमा।
तर पनि बन्नुहोस्, हाम्रो लिडर तपाईँ हुन सक्नुहुन्छ, हामी तपाईँलाई एज अ प्राइम मिनिस्टरको हिसाबले हेर्न चाहन्छौँ भनेर भन्नुभयो नि त।
त्यो प्राइम मिनिस्टर भन्न जानुभन्दा पहिला उहाँले मेयर छोड्नुपर्ने होला, त्यहाँ के के होला, त्यो उहाँ मेयर छोड्दाखेरि फेरि भइरहेको फल पनि गुम्ने, बरु पछिल्लो लक्षित गर्नुभयो कि उहाँले अर्को 2 वर्ष अर्को वर्ष चुनावमा बरु जान सकिन्छ कि
पार्टी खोलेरै चुनाव लड्छु भन्ने पनि हुन सक्ला।
त्यस्तो पनि हुनसक्छ। उहाँ दूरदर्शी पनि हुनसक्छ, भिजन अर्कै पनि हुनसक्छ होला। तर उहाँलाई चाहिँ मेरो चाहिँ सल्लाह चाहिँ अब धेरै त्यसरी पछाडि मात्र बसेर फ्रन्ट पनि आउनुहोस् है, आउनुपर्छ जस्तो लाग्छ, त्यस्तै लाग्छ।
लिडर भनेको त फ्रन्टमा आउनु पऱ्यो नि, होइन र? ठिक छ। अब विद्रोह यसपटक जेनजीले गरे, चलखेल चाहिँ विदेशीले गरे भनेर चाहिँ नि हर्क साम्पाङ, दुर्गा प्रसाईहरूले भनेको भनैछन्। हर्क साम्पाङका दिनमा कतिौँ स्ट्याटस आइरहेको छ। हर्कले चाहिँ के पनि भन्यो भने भारतीय दूतावासतिर देखाएर चाहिँ नि मलाई चाहिँ मन्त्री हुनका लागि भनेर पहिला भारतीय दूतावास धाउनु पऱ्यो, उहाँ एम्बेसीमा जाऊ भन्ने खालका कुराहरू पनि आए, त्यसकारण मैले मानिनँ भनेर उहाँले भन्नुभयो। अनि प्रसाईले चाहिँ नि पश्चिमाको टाउकोमा यो षड्यन्त्र भइरहेको छ भने पश्चिमाको टाउकोमा हालेका छन् होइन। यो प्रसङ्गलाई तपाईँले कसरी हेर्नु भएको छ? किनभने यो विदेशीको चलखेल भयो भनेर देशका दुईवटा मुख्य इन्फ्लुएन्सर भनौँ न यिनीहरूलाई, समाजलाई प्रभावित पार्न सक्ने व्यक्ति हुन् नि त दुर्गा प्रसाई र हर्क साम्पाङ। हर्क साम्पाङले भारततिर देखाए, दुर्गा प्रसाईले पश्चिमाको टाउकोतिर देखाए, यो षड्यन्त्र भइरहेछ भनेर। त्यसो हो, तपाईँलाई के लाग्छ?
जहिले पनि हाम्रो देशको यो परिवर्तनमा यिनीहरूकै नै हात हुन्छन् कि, त्यसै कारण उहाँले त्यो लगाउनु भयो होला मेरो विचारमा है। मलाई त त्यति ज्ञान छैन, तैपनि मलाई के जहिले पनि नेपालमा कुनै पनि परिवर्तन गर्ने कि इन्डियाको हात हुन्छ, अनि त्यसपछि आएर हुनेमा चाहिँ पश्चिमी मुलुकहरूको हात हुन्छ। जस्तै भन्नुहोस् न, हाम्रो देशमा कसले मागेको थियो र धर्मनिरपेक्षता भनेर, त्यो पश्चिमीको हातले आएको होइन। र 7 सालको क्रान्ति भन्नुहोस् या 17 साल भन्नुहोस् या 46 सालको भन्नुहोस्, त्यो बेलामा जहिले 17 सालकोले यो नेपाल जोगाउने काम गर्यो होइन। 46 सालकोले हेर्नुहोस्, राजाले त के भन्यो, त राजा बनेर जहिले पनि बस भन्ने भनिरहेको थियो नि त होइन। म जनताको नासो जनतालाई दिन्छु भन्ने जस्तै गरेर राजा होइन, पहिला प्रजातन्त्र तिम्रो चाहिन्छ भने लिऊ भनेर राजा वीरेन्द्र दिए।
पछि पनि राजालाई हालमा राजा सरकारलाई पनि त 63 साल हुनुभन्दा पहिला बङ्गलादेशमा त्यो जाँदाखेरि त राजा बनेर बस्नुहोस्, भुटान बनेर बस्नुहोस् भनेर भने होइन त। नो, मलाई त्यसरी बस्नु छैन, बरु जनताको नासो जनताले दियो भने दिए होइन त। अहिलेको हालमा राजा सरकार त के भने म के भन्छु त, उहाँ त सङ्कट मोचन, बच्चामा पनि राजा भनेर बचाउनु भयो, पछि दाईहरूको त्यत्रो परिवार विनाश हुँदाखेरि तै पनि बचाउनु भयो। अहिले पनि यो राष्ट्र खतरामा छ, बचाउनको निम्ति सबैले बुझ्नुपर्ने बेला छ।
अब तपाईँ एज एउटा कलाकार, सर्जक र देशको सिपाही भएको हिसाबले अन्तिममा छौँ हामी, यो समाजलाई, जनतालाई र अहिलेको अन्तरिम सरकार र राजनैतिक दललाई के मेसेज दिन चाहनुहुन्छ अबको नयाँ नेपालका लागि? अब यो जुन विद्रोह भएको छ, विद्रोहबाट एउटा परिवर्तनको बाटोमा हामी अगाडि बढ्दैछौँ, यो परिवर्तनलाई संस्थागत गर्नको लागि र नयाँ नेपाल बनाउनको लागि, अब मुलुकलाई नयाँ सिराबाट अगाडि बढाउनको लागि यी सबै पक्षलाई के सल्लाह छ तपाईँको तर्फबाट?
त्यही हो, मैले सल्लाह अघि पनि भनिसकेँ, विन विनको सिचुएसन बनाऊ होइन, एउटा बन्देजको राजनीति नगरौँ। यो ठाउँमा यो चाहिँ अट्छ, यो अट्दैन, यो अट्छ, होइन। यो देश राजा र प्रजा मिलेर बनेको देश हो। राजा र प्रजा नमिलिकन सुखै छैन। राजा मात्रले शासन गरेर नि मिल्दैन, प्रजा मात्रले शासन पनि गर्दैन। राजा, प्रजा, सेना, प्रहरी, कर्मचारी, मजदुर सबै मिलाउँ, त्यसपछि मात्र नेपाल बाँच्छ, नत्र नेपाली हामी रहौँ कहाँ, नेपालै नरहे।
हस् सन्तोष सर, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद र एकपटक फेरि पनि यहाँलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना।
म चाहिँ यहाँहरूलाई के भन्छु भने हाम्रो शुभ दिन त्यो आउँछ विजयादशमी, त्यो बेलामा हाम्रो हुन्छ जब सबै नेपाली नेपाली मिलेर बस्छ नि, त्यसपछि मात्र हाम्रो सच्चा विजयादशमी उपलक्ष्य हुन्छ होला। त्यो दिनको चाँडै प्रतीक्षा गरौँ।
हस्, समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो कलाकार, सर्जक र एक देशभक्त सिपाही सन्तोष पन्त। उहाँसँग हामीले आजको यस विशेष एपिसोडमा कुराकानी गऱ्यौँ। देश, समाज र राजनीतिका विभिन्न पाटामा परिवेशमा रहेर हामीले संवादको प्रयास गऱ्यौँ। सम्भवतः अब यो समाज, यो मुलुकलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा उहाँका केही दृष्टिकोणहरूलाई यो समाजले ग्रहण गर्नेछ, राजनीतिक दलहरूले ग्रहण गर्नेछन् र अहिलेको अन्तरिम सरकारले पनि त्यसलाई ग्रहण गर्नेछ भन्ने किसिमको अपेक्षा हामी गरौँ र आजको यो विशेष एपिसोड संवादमा केन्द्रित गऱ्यौँ। यो संवाद सँगसँगै कार्यक्रम प्रस्तुता म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।